आज विभिन्न माध्यम अनलाइन माध्यमबाट जोडिनुहुने परमेश्वरका छोराछोरी र सेवक जनहरूमा मेरो ख्रिस्ट न्यानो अभिवादन साथै म जय मसीह भन्दछु। जय मसीह यहाँ सबैजनालाई। म आशा गर्दछु यहाँ सबैजना आरामै हुनुहुन्छ होला। आज विशेष गरी यो समय दिनुहुने अनि मेरा गुरुबालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र गुरुआमा लगायत अनि यतिखेर चाहिँ उहाँले समय उपलब्ध गराइदिनु भयो। कारण मेरो बिहिबारको मैले अलिकति नभ्याउने भएको कारणले गर्दाखेरि फेरि प्रभुले मलाई जोड्नु भएको छ र म यसै गरी जोडिन पाउँदै गर्दा म आफै पनि आशिषित भएको छु। यतिखेर चाहिँ आज हामी ढिलो नगरिकन वचनको लागि प्रार्थना भइसकेको छ। अब हामी सरसर्ती आजको शीर्षकमा जानेछौँ। आजको शीर्षक चाहिँ मेरो शीर्षक चाहिँ रहेको छ लक्ष्य। तपाईँले लेख्नु पनि सक्नुहुन्छ, लेखिराख्नु भएको छ भने र हामी सरसर्ती लैजानेछौँ यसलाई। आजको शीर्षक रहेको छ लक्ष्य अर्थात् गोल। पहिलो कोरिन्थी 9:24 देखिबाट 25 म सरसर्ती तपाईँहरूको माझमा लैजानेछु। विशेष गरी चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ लक्ष्य चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। लक्ष्य भनेको चाहिँ के हो त, होइन? लक्ष्य भनेको चाहिँ के हो त भन्ने विषयमा चाहिँ आज हामी जानेछौँ। यसरी भनेको छ, वचनलाई म अध्ययन गर्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविश्वासी मुकुट पाउनलाई यसो गर्दछौँ। हालेलुया। अनि हामी यहाँ देख्दछौँ कि कोरिन्थीको पुस्तकमा पावलले यहाँ भनिराखेका छन् कि के तिमीहरूलाई थाहा छैन दौडमा त सबै मानिसहरू दौडिन्छन्, तर कारण यति हो इनाम चाहिँ एउटाले मात्रै पाउँछ, एउटाले मात्रै पाउँछ। र म चाहिँ तिमीहरूलाई यसो भन्दछु भनेर पावलले भन्दछन् कि म चाहिँ तिमीहरूलाई यसो भन्दछु, तिमीहरू चाहिँ इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी त सबै थोकमा चाहिँ आत्मसंयमी हुनुपर्छ र तिनीहरू चाहिँ नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। अब यहाँ महत्त्वपूर्ण कुरा पावलले के जोडेका छन् त भन्दाखेरि योभन्दा अगाडि चाहिँ यो भर्स भन्दै गर्दा, यो वचन भन्दै भन्दा अगाडि चाहिँ पावलले के भइरहेको छ त भन्दा एउटा व्यवस्थाबाट चाहिँ पावल आएको कारणले गर्दा त्यहाँनिर चाहिँ एउटा एक प्रकारको यस्तो छ कि उनी सबै आधारमा त्यहाँ पावलले के पनि भनिराखेका छन् त भन्दै गर्दाखेरि चाहिँ के पाउँछौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अलि अगाडिपट्टि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के भनेको छ त भन्दा व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिरी हुनेहरू चाहिँ बने। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल नै बने। सब प्रकारका उपाय कसैलाई न कसैलाई केही नहोस् भन्ने हिसाबले उहाँ त्यही किसिमले दौड्नु भएको छ, केही पनि नहोस्। सुसमाचारका लागि पनि फेरि पावलले भनेको छ, म सुसमाचारको आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारका खातिर म यी सबै थोक गर्दछु। अनि यहाँ हेर्ने हो भनेदेखि चाहिँ पावल प्रेरितले यहाँ के भनिराखेको छन् त भन्दा आज हाम्रो विश्वासी जीवनमा एउटा कुराले मात्रै हामी परमेश्वरको राज्यभित्र हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि एउटा कुराले मात्रै परमेश्वरको राज्यभित्रमा चाहिँ हामीले काम गर्न सक्दैनौँ। अनि यहाँ चाहिँ पावलले यो कुरो किन ल्याइराखेको छन् त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा तिमीहरूलाई थाहा छैन भनेर भनिराखेको छ। के हो त भन्दै गर्दा एउटा चाहिँ त्यो खेलाडीहरूको लागि भनिराखेको छन्, एउटा चाहिँ परमेश्वरको काम गरिराख्ने व्यक्तिहरूको लागि भनिराखेका छन्, एउटा चाहिँ परमेश्वरको लागि जिइराखेको व्यक्तिहरूको लागि चाहिँ भनिराखेका छन्। हालेलुया। महत्त्वपूर्ण कुरा हेर्नुहोस् त। अनि यहाँ भनिराखेको छन् पावलले, तिमीहरूलाई थाहा छैन दौडमा त दौड्छन्, दौडमा चाहिँ दौड्छन्, त्यो दौड्नेहरू चाहिँ दौड्छन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ। अनि पावल यो भन्छन् कि आज प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई, तपाईँ हामीलाई संसारमा बोलाउँदै गर्नु हुँदाखेरि तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई संसारको राज्यदेखि स्वर्गको राज्यमा, अन्धकारदेखि भने ज्योतिको राज्यमा तपाईँ र मलाई ल्याउँदै गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ प्रभु येशू ख्रीष्टले अहिले विजयीको जीवन चाहनु भएको छ। हालेलुया। हुनसक्छ हामीले पूर्णतः रूपमा चाहिँ हामीले आफ्नो जीवनमा आफै दौडेर हामीले त्यो कुरा सफलता प्राप्त गर्न सक्दैनौँ, तर पनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो यो संसारमा रहेको यो जीवनलाई हामी दौडिराखेका छौँ। एउटा यो दौडिने एउटा जीवन मात्रै होइन कि इसाई जीवनको महत्त्वपूर्ण अर्को एउटा पाटो पनि हो कि यो दौडमा दौडिँदै गर्दाखेरि हाम्रो दौडभित्र बस्दै गर्दा चाहिँ परमेश्वरले राखिदिनु भएको एउटा योजनाभित्र, एउटा लक्ष्यभित्र भएर हामी दौडिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनको दौडमा एउटा दौड मात्रै हुने छैन, एउटा खेलाडीले एउटा गेम मात्रै खेल्ने छैन, तर त्यो गेमभित्र भएर उसले खेल्दै गर्दा उसले अपनाउनु पर्ने कुराहरू छ, जुन चाहिँ अनुशासनहरू, जुन चाहिँ त्यो भित्र भएका आज्ञा पालनका कुराहरू, जुन चाहिँ त्यो भित्र भएका छ आज्ञाकारिताका कुराहरू, जब यो कुराहरू हुन आउँछ र सँगसँगै उसले गेम पनि खेल्छ भनेदेखि चाहिँ त्यो कुरामा उसले चाहिँ सफलता प्राप्त गर्न सक्छ। हालेलुया। अब यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीले के भन्नुभएको, पावलले यहाँ त्यसो भन्दैछन् भने अब येशू ख्रीष्टले चाहिँ हामीले किन दौडमा, उहाँले अहिले हामी संसारको दौडबाट हामी स्वर्गीय दौडमा छौँ हो। यतिखेर चाहिँ परमेश्वरले येशू ख्रीष्टले हामीलाई दिनुभएको त्यो अनन्त जीवनको, अब हामीले अनन्त जीवन प्राप्त गरिसके तापनि, हामी अनन्त जीवनमा सहभागिता भइसके तापनि, तर हाम्रो दौड चाहिँ, हाम्रो इसाई जीवनको दौड चाहिँ अहिले नै सिद्धिएको छैन। तपाईँ र मेरो जीवन संसारमा प्रभुले हामीलाई राखिदिनु भएको छ। अब जन्मदेखि हाम्रो मृत्यु अवस्थासम्म पनि उहाँले हामीलाई राखिदिनु भएको त्यो दौड छ, त्यो दौडमा चाहिँ हामी सहभागी भइराखेका छौँ। हाम्रो त्यो जर्नी छ नि, एउटा यात्रा, त्यो यात्रा चाहिँ यस्तो छ। अब त्यो चाहिँ हामी जबसम्म हामी प्रभु येशू ख्रीष्ट कहाँ हामी पुग्दैनौँ, हाम्रो जीवन जब चाहिँ मानिसहरू प्रभुमा सुत्दैनन्, जब चाहिँ प्रभु त्यो मानिसहरू चाहिँ तब यो अन्तिमको समयमा प्रभु येशूको आगमनमा जब हामी उहाँसँगै हुन्छौँ, उठाइन्छौँ, सुतेकाहरू पनि, सुत्न बाँकी भएकाहरू पनि प्रभुले उठाउनुहुन्छ। त्यतिखेरको समयसम्म तपाईँ र मैले गरिराखेको मेरो जीवनको दौड, जीवनको यो यात्रा, इसाई जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। यो चाहिँ तपाईँ हामीले दौडिँदै गरेको हाम्रो जीवनको एउटा लक्ष्य, एउटा उद्देश्य। जसै गरी एउटा खेल खेल्ने एउटा खेलाडीले उसले चाहिँ आत्मसंयमी भएर उसले चाहिँ गेम खेल्नुपर्ने हुन्छ, ऊ हिँड्नुपर्ने हुन्छ, ऊ दौडिनु पर्ने हुन्छ। प्रिय मित्रहरू, जब जब त्यो अनुशासनभित्र भएर ऊ गेम खेल्छ नि, त्यतिखेर उसको जीवनमा उसले सफलता प्राप्त गर्छ। तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्टले संसारमा राख्नुभएको यत्तिकै होइन। तपाईँ र हामीलाई संसारमा प्रभु येशू ख्रीष्टले राख्नुभएको त्यत्तिकै तपाईँ र मेरो जीवन त्यत्तिकै चल्नुको लागि मात्रै होइन, तपाईँ र मैले जीवन पाएर बस्नुको लागि मात्रै होइन। परमेश्वरले तपाईँ र मेरो जीवनमा विभिन्न वरदानहरू राख्नुभएको छ, विभिन्न बोलावटहरू राख्नुभएको छ। तर त्यो जब तपाईँ र मलाई राखिदिएको योजनाभित्र त्यो लक्ष्य जुन छ प्रभुले हामीलाई राखिदिनु भएको छ, एउटा योजना छ तपाईँ र मलाई। त्यसै गरी हामीले यर्मिया 29:11 चाहिँ हामीले हेर्ने हो भनेदेखि परमेश्वरले जुन योजना तपाईँ र मलाई बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ। अनि त्यो योजनाभित्र जब उहाँले हामीलाई राखिदिनुहुन्छ, त्यो योजना सँगसँगै हाम्रो लागि तपाईँ र मेरो लागि एउटा लक्ष्य पनि राखिदिनुहुन्छ, उद्देश्य पनि राखिदिनुहुन्छ। हे छोरा तिम्रो लागि चाहिँ यो हो, हेर छोरी तिम्रो लागि चाहिँ यो हो भनेर हामीले भन्छौँ नि। प्रभुले हामी, म धेरै समय भएको थिएँ, मैले प्रधानको लागि मैले प्रार्थना गरिराखेँ प्रभुसँग, मैले होइन आत्मामा मैले प्रार्थना गरेँ प्रभुसँग, मैले विनम्रतामा आएँ, म घोडामा आएँ, प्रभुलाई मैले गुहार गरिराखेँ, प्रभु मलाई तपाईँको सामर्थ्यले, पवित्र आत्माको सामर्थ्यले मलाई भर्नुहोस्, ताकि मलाई तपाईँको अझै दान वरदानहरू मलाई दिनुभएको होस्, म अझै तपाईँको गहिरो र गुप्त तपाईँको प्रकाश, तपाईँको वचनहरूमा भएर म हिँड्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ नि, होइन र? गर्छौँ हामी। हो, त्यस्तै आज परमेश्वरले त्यो योजना बनाउनु भएको छ। त्यो योजना चाहिँ परमेश्वर जान्नुहुन्छ। त्यो योजना चाहिँ तपाईँ र मेरो लागि भलाइ र उन्नतिको लागि हो। अनि परमेश्वरले त्यो योजना पुरा गर्नका लागि कुनै पनि कुरासम्म उहाँले बाँकी छोड्नुहुन्न। तपाईँलाई थाहा छ, एकजना मानिसले मोबाइल बनाउँदैछ भने त्यो मोबाइलको काम चाहिँ के हो त भन्दा गर्दा उसले सबै कुरा मानिसलाई उसले मानिसको जीवनमा पूर्ति गर्नुपर्ने कुराहरू त्यो बनाउने एउटा उसले चाहिँ जसो गरी त्यो कम्पनीले बनाउँछ, त्यो सबै कुरा भएको एउटा उनीहरूको एउटा चाहिँ फर्मेट छ, एउटा उनीहरूको चाहिँ त्यो डिजाइन छ। त्यो डिजाइनभित्र बनाउँदै गर्दाखेरि ल त्यहाँ सबै कुरा बनिसक्यो, त्यसभित्र चाहिँ मोबाइल एउटा कम्प्लिट भयो, त्यसमा सफ्टवेयर पनि हालिसकेको छ, सबै कुरा हालिसकेको छ, अन भइदियो। तर त्यो मोबाइलको कारणवश त्यो मोबाइलको स्क्रिनै चलेन भने त्यो मोबाइलको पूर्णता हुन्छ र? हुँदैन। प्रिय मित्र, तपाईँ र मैले अहिले मोबाइल हेरिराखेका छौँ, हामी अनलाइनमा जोडिराखेका छौँ यतिखेर। तर जोड्दै गर्दाखेरि हामीले स्क्रिनमा तपाईँ र मैले कसैलाई पनि देखेनौँ। तपाईँको मोबाइल र मेरो मोबाइलमा आवाज आइराखेको छ, तर मेरो स्क्रिन मेरो क्यामेराले काम गरेन भने त्यसको कुनै पूर्णता हुन्छ र हुँदैन। त्यस्तै तपाईँ र मेरो लागि पनि परमेश्वरले त्यो योजना राखिदिनु भएको छ कि उहाँले राखिदिनु भएको योजना ढिलो र छिटो मात्रै प्रिय मित्रहरू, तर उहाँले आफ्नो समयमा तपाईँ र मेरो लागि काम गर्नुहुन्छ। अनि त्यो काम के हो त भन्दै गर्दा तिमीहरू दौड छ, तिमीहरू यतिखेर दौडिराखेको छौ यो संसारमा। यसैले भन्नुभयो संसारमा तिमीहरू दौडिँदै गर्दाखेरि एउटा खेलाडीलाई धेरै दुःख आइलाग्छ, एउटा समस्या आइलाग्छ। तपाईँलाई थाहा छ त्यो ग्राउन्डमा दौडिँदै गर्दाखेरि, फुटबल खेल्दै गर्दाखेरि या क्रिकेट खेल्दै गर्दाखेरि उनीहरू दौडिराखेको हुन्छ। दौडिँदाखेरि उनीहरूलाई लड्छ, चोट लाग्छ, घाउ लाग्छ, होइन, विभिन्न कुराहरू हुन्छ। त्यहाँ एउटा गेममा सहभागीको कुरा मात्रै छैन प्रिय मित्रहरू। त्यो गेम खेल्दै गर्दाखेरि नि त्यहाँ लड्न सक्छ, त्यहाँ चोट लाग्न सक्छ उसको शरीरको बाहिरी अङ्गहरूमा, होइन, ऊ हिँड्दै गर्दा कुद्दै गर्दाखेरि ऊ पछारिन सक्छ।
तर पनि त्यसको बावजुद पनि ऊ एउटा अनुशासन भएर खेल्दै गर्दाखेरि परमेश्वरले उसको जीवनमा आशिष दिनुहुन्छ। हालेलुया। अन्तमा त त्यो खेलाडीले खेल्दै गर्दाखेरि उसले चाहिँ विजय प्राप्त गर्छ। अनि यसो त्यही चाहनुहुन्छ तपाईँ र म संसारमा भएको कारणले गर्दा, तपाईँ र म संसारमा हिँडिराखेको कारणले गर्दा तपाईँ र मलाई येशू ख्रीष्टले संसारमा हारेको चाहनुहुन्न। हालेलुया। उहाँले चाहिँ हामीलाई विजयीभित्र लानका लागि तपाईँ र मलाई चुन्नु भएको हो। एज अ प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि परमेश्वरको पुत्र भएर उहाँलाई कुनै पनि कुराको अभाव थिएन प्रिय मित्रहरू। नहुँदै गर्दा उहाँ पनि संसारमा स्वर्गदेखि परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ तपाईँ र मेरो पापको लागि यो पापमय संसारमा एउटा पापमय रणभूमिको एउटा संसार मैदानमा उहाँलाई उतार्नुभयो। अनि जब एक प्रकारको त्यो चाहिँ शरीरको खेल थिएन, त्यो चाहिँ शरीरसँगको युद्ध थिएन, तर त्यहाँ यस्तो खालको युद्ध थियो, संसार अन्धकारको राज्यदेखि तपाईँ र मलाई स्वर्गको राज्यमा लानको लागि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारको पापमय संसारको मैदानमा उहाँ आउनुभयो र उहाँ लड्नुभयो। तपाईँ र मलाई विभिन्न माध्यमद्वारा उहाँले तपाईँ र मलाई वचनले तपाईँ र मलाई विभिन्न कष्ट र बोझहरूमा अन्ततः उहाँले आफ्नो शरीरलाई क्रुससम्म जाँदै गर्दा पनि उहाँ चाहिँ के हुनुभयो त भन्दा मानिसले देख्दै गर्दा चाहिँ उहाँ लाचार देखिएको जस्तो होइन, केही पनि गर्नु नसकेको जस्तो, तर परमेश्वरले राखिदिनु भएको लक्ष्यभित्र योजनाभित्र चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो। हालेलुया। अन्ततः तपाईँ र मेरो लागि चाहिँ उहाँ कलवरीको क्रुसमा सम्म जानुभयो र उहाँ क्रुसमा टाँगिनु भयो र उहाँलाई टाँगियो, उहाँलाई क्रुसमा टाँगियो, उहाँलाई मार्नुभयो उहाँलाई, र उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। हालेलुया। अनि मैले आज भन्न खोजेको, तपाईँहरूलाई भन्न खोजेको उद्देश्य चाहिँ यही नै हो कि परमेश्वरको राज्यमा तपाईँ र मेरो लागि उहाँले राखिदिनु भएको त्यो योजनाभित्र हामी आज छौँ। प्रिय मित्रहरू, आज हामीले हाम्रो जीवन चाहिँ यो संसारमा भएको कारणले गर्दा यतिमै छैन। हामीले भनेको छौँ, ओ अब मैले प्रभुलाई पाएको छु यतिमै अब होइन, तर तपाईँलाई अझै परमेश्वरले चाहिँ अझै उत्तम कुराहरू दिन चाहनुहुन्छ। हालेलुया। तर कसरी भन्दै गर्दा तपाईँ र म परमेश्वरको योजनाभित्र पस्नु जरुरी छ। अनि त्यसै गरी चाहिँ लुकाको 6:62मा हामीले के पनि पाउँछौँ भन्दै गर्दाखेरि परमेश्वरको राज्यमा पस्दै गर्दा, कामहरू गर्दै गर्दा तपाईँ र म यो संसारमा यतिखेर चाहिँ यो यात्रा गरिदिइराखेका छौँ। यो एउटा एक प्रकारको चाहिँ हामी अहिले हामी चाहिँ तपाईँ र हामी चाहिँ एउटा जर्नीमा छौँ, तपाईँ र हामी चाहिँ एउटा खेलमा छौँ संसारसँग, र हामी स्वर्गीय सेना, स्वर्गको राज्यको र संसारको दुइटै। अब हामीले चाहिँ संयमता, हाम्रो धैर्यता, हाम्रो प्रेम, हाम्रो भलाइ जुन हामी त्यो संसारमा प्रकट गर्नेछौँ येशूले गर्नुभएको कुराहरूलाई। हालेलुया। अनि जब हामी त्यही कुराभित्र भएर हामी जान्छौँ अनि हामी साँच्चै नै विजयभित्र हामी प्रवेश गर्छौँ। अनि येशूले भन्नुभयो, यदि तिमीहरू विजयमा जाँदैछौ भने, यदि तिमीहरू परमेश्वरको लक्ष्यभित्र जाँदैछौ भने, परमेश्वरको योजनाभित्र जाँदैछौ भने यो कुरा तिमीले गर्नु जरुरी छ। तिमीले के चाहिँ गर्नु हुँदैन त भनेर वचनले के भन्छ भनेदेखि हामी फेरि पढ्नेछौँ। त्यसै गरी चाहिँ लुकाको 9:62 यसरी भन्नुभयो येशूले, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हालेलुया। अब तपाईँ एउटा खेलाडीले हेर्नुहोस् है त, एउटा गेम खेल्ने मान्छेले तपाईँ र मेरो अहिले यो विश्वासको जीवनमा प्रभुले तपाईँले विश्वास गर्दा जुन आशामा तपाईँले विश्वास गर्नुभयो त्यस्तोमा अहिले तपाईँको अन्तिम पनि फिनिसिङ पनि त्यस्तै हुनुपर्छ। जसरी तपाईँले गेम सुरु गर्दै गर्दाखेरि गेम सुरु भयो, त्यस्तै गरी हाम्रो इन्डिङ पनि हाम्रो त्यस्तै नै हुनुपर्छ भनेर चाहिँ येशूले भन्नुभयो। त्यस्तै गरी यदि तिमी त्यो यात्रामा हिँड्दै गर्दा, त्यो जीवन तिमीहरू जिउँदै गर्दा, विश्वासमा तिमी हिँड्दै गर्दा, तिमीले पाएको जुन जीवन छ त्यो जीवनमा तिमीहरू चाहिँ जिउँदै गर्दा तिमीहरूले बिर्सनु नहुने कुरा चाहिँ यही नै हो भनेर येशूले भन्नुभयो। त्यो के हो त भन्दै गर्दा तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हालेलुया। अनि आजको यो प्रश्न के छ त भन्दै गर्दा, के साँच्चै नै हामीले परमेश्वरलाई पछ्याइकन, परमेश्वर येशूलाई हामीले पछ्याइकन के हामी अझै पनि फेरि हाम्रो जीवनबाट हामीले आफूले हिँडेको लक्ष्यलाई छोडेर हामी कतै घुमिराखेको त छैनौँ, कहिले हामीले युटर्न लिएको त छैनौँ भन्ने प्रश्न। मलाई दुःख आउन सक्ला, अप्ठ्यारो आउन सक्ला, परिस्थितिमा कुनै पनि परिस्थितिले हामीलाई कहीँ पनि लान सक्ला, तर जस्तोसुकै परिस्थितिमा भए पनि हामीले हाम्रो परमेश्वरलाई हामीले हाम्रो जीवनबाट चाहिँ महिमा गरिराख्नुपर्छ। हालेलुया। अब यसैभित्रमा मैले तपाईँलाई भने लक्ष्य चाहिँ के हो त, गोल। त्यसपछि तिनवटा विषयमा सरस्वती गएँ, एउटा गोल, त्यसै गरी चाहिँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा चाहिँ योजना, तेस्रो नम्बरमा चाहिँ काम। गोल प्लस एक्सन भन्छ यो चाहिँ। अनि अहिले हाम्रो भाइ बहिनीहरूले पढिराखेको बेला भन्छ नि जिपिए जिपिए भन्छ।
यो जिपिए किन त, जिपिए के होला त भन्दै गर्दा हाम्रो बहिनीहरूलाई ला मेरो त कम जिपिए आएछ भन्छ। प्लस टू गर्ने बहिनीहरूलाई पनि धेरै, भाइ बहिनीहरूलाई पनि धेरै दुःख छ, सानो सानो भाइ बहिनीहरूलाई पनि धेरै दुःख छ। कम जिपिए आयो ला, यति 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 आउनुपर्ने थियो होइन, मेरो त बर्बाद पऱ्यो, मेरो त 2.9 आयो, मेरो त 3.9 आयो, मेरो त 4 पोइन्ट आयो भन्नेहरू चाहिँ झन् अझ एक्साइटेड हुन्छन्। अलिक कम आउनेहरू अलिकति ओहो के हो भन्ने पनि हुन्छ। त्यस्तै जिपिए होइन, अब गोल, प्लान, एक्सन, यो तिनवटा कुराले चाहिँ तपाईँ र मलाई अझै हाम्रो जीवनमा सफल प्राप्त गर्नुको लागि सहायता गर्छ। पावलले त्यसो भनेको होइन, दौड। पावल हेर्नुहोस् त, पावलको जीवन कति सङ्कष्टमा आएर कति कष्टकर थियो। उनी पावलले लेखेका पुस्तकहरू हामीले अध्ययन गरिराखेका छौँ। किन त भन्दै गर्दाखेरि चाहिँ पावल पनि यही चाहन्थे कि उनले आफ्नो दौडाइ चाहिँ उत्तम समय उत्तम तरिकाले म दौडिँदैछु भन्ने कुराहरूमा पावल लागिराखेको थियो प्रिय मित्र। अब हामीले हेऱ्यौँ, तर त्यसै गरी चाहिँ गोल के हो त भन्दै गर्दाखेरि चाहिँ, अनि गोल चाहिँ के हो त भन्दै गर्दा टार्गेट येशू ख्रीष्टमा पाइने परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति चाहिँ निशानातिर म जोडसँगै अघि बढ्दछु भनेको छ। जोडसँग मेरो लक्ष्य चाहिँ के हो त भन्दै गर्दाखेरि पावलले भने के चाहिँ हो त लक्ष्य त भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा राखिदिएको स्वर्गीय बोलावटमा पाइने पुरस्कारहरूको निम्ति चाहिँ म दौडिन्छु। म चाहिँ कुनै मेडलको लागि होइन, कुनै नयाँ कुराको लागि होइन, तर म त्यो पुरस्कारको लागि दौडिन्छु जुन कुरा येशूले मलाई राखिदिनु भएको छ। हालेलुया। त्यो चाहिँ लक्ष्य हो मेरो लागि, म त्यस किसिमले दौडिन्छु भनेर पावलले भनेका छन्। अनि त्यही कुरा फेरि 25 के भनेको थियो भन्दाखेरि मैले यहाँ हेरेँ भने खेलमा भाग लिनेहरू त लिने खेलाडी सबै थोकमा चाहिँ के हुनुपर्छ त, आत्मसंयमी हुनुपर्छ। पावलले त्यही गर्दै उनी दौडिराखेका थिए। अप्ठ्यारो परिस्थितिमा पनि उनी त्यस्तै हुन्थे होइन, गाह्रो परिस्थितिमा पनि त्यस्तै हुन्थे। तर सबैमा उनले चाहिँ त्यो कुरा राखेको थियो कि उनलाई कि मलाई चाहिँ येशू ख्रीष्टले मलाई राखिदिनु भएको, मेरो बोलावटभित्र राखिदिनु भएको पुरस्कार चाहिँ म एउटा पनि नगुमाऊ भन्ने हेतुले पावल दौडिराखेको। हालेलुया। यसै गरी योजना चाहिँ के हो त भन्दा, योजना चाहिँ के हो त भन्दा, भाइ हो मैले सब कुरा पक्रेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू सबै मेरो विगतमा जे भए जस्तो भए, तर त्यो कुरा चाहिँ म बिर्सिन्छु। हालेलुया। आज हामीले विगत छ नि, मेरो समयमा त्यस्तो भएको थियो, त्यहाँ त्यस्तो भएको थियो, म त्यो गर्थ्यो, म त्यो गर्थ्यो। अनि फेरि एउटा एक दिन यस्तो पर्छ कि एउटा कुनै मान्छे भेटाउँछ, एकदम पहिला आफ्नो जीवनमा समस्या भएको, एउटा केही भएको, दुईजनाको बिचमा केही मिलेको छैन या केही बिग्रेको छ भनेदेखि उसले उसलाई हेर्दा गर्दै हुन्छ, साँडे गोरुले जस्तो हेर्छ नि होइन, हेरिराखेको हुन्छ हो। अनि ओहो भन्दा कि एउटा साँडे गोरुले यस्तो, एउटा गोरु देख्दा दुइटा यस्तो हेर्छ नि त उसले आफ्नो। अनि जबसम्म उनीहरू अघि अघि पुरा मन्टो घुमाइराखेको हुन्छ है, उसले सक्छ भने कुन चाहिँले सक्छ भनेर। अनि तर त्यो कुराले चाहिँ के छ त भन्दै गर्दाखेरि अनि जब हामीसम्म एउटा लक्ष्यमा हुन्छ नि, हामी केन्द्रमा प्रभु येशू ख्रीष्टले पाउने त्यो योजनाभित्र हामी हुन्छौँ नि त, त्यो दर्शनभित्र होइन, योजना प्लान हो, प्लानभित्र के आयो त भन्दा भिजन आयो। त्यो भिजनभित्र हामी भइसकेपछि चाहिँ हामी पछाडि फर्किनु पर्ने कुरा छैन। पावलले भन्छ म पछाडि कुरा फर्केँ भन्दा म त लथालिङ्गै थिएँ होइन, म त यहुदी घरानाबाट एकदमै म त सबै कुरा यहुदी भएको मान्छे, म धर्मशास्त्र पढिराखेको मान्छे, मैले सबै कुरा थाहा पाएकै मान्छे हो। र पनि तर पावलले के गरे त भन्दा जब प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै गर्दा होइन, जब चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्टलाई उसले चाहिँ आफ्नो जीवनमा पाउँदै गर्दा उनी चाहिँ त्यो कुरामा परिवर्तन भएको कुरा हामी पाउँछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँले हात हलाउनु त्यसो गरी एकचोटि। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि यो कुरा चाहिँ सकियो, तपाईँ र मलाई त्यो योजनाभित्र चाहिँ परमेश्वरले राख्नु भएको छ। अब चाहिँ तपाईँ मेरो जिम्मेवारी चाहिँ के त, काम चाहिँ के त भन्ने कुरा। अब काममा मैले भन्दै थिएँ तिनवटा कुराहरूमा होइन, तिनवटा कुरा के थियो त भन्दै गर्दा पहिलो कुरा के थियो त भन्दै गर्दा लक्ष्य थियो। दोस्रो कुरा के थियो त भन्दै गर्दाखेरि चाहिँ योजना, योजनाभित्र त दर्शन होइन। त्यसै गरी अब फेरि तेस्रो कुरा हामी हेर्दैछौँ एक्सन है त, काम। तपाईँले आफ्नो मुखले भन्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ, यतिखेर भन्नुहोस् त, यस्तो गरेर हातले भन्नुहोस् त, म काममा भन्नुहोस्, काममा। हालेलुया होइन, यति गरेर चाहिँ काममा। अनि अहिले तपाईँ चाहिँ के हो त भन्दै गर्दा तपाईँ र मेरो काम चाहिँ के हो त भन्दा जिम्मेवारी होइन, एउटा काम। अब त्यो एउटा खेलाडीले गर्दै गर्दाखेरि अब तपाईँ र म त्यो काममा होइन, त्यो एउटा जिम्मेवारी, रिस्पोन्सिबिलिटी के हो त भन्दै गर्दा के तिमीहरूलाई थाहा छैन? फेरि भन्दैछन् पावलले, म रिपिट गरेँ, के तिमीहरूलाई थाहा छैन दौडमा दौड्नेहरू सबै दौडिन्छन्, तर इनाम चाहिँ कसले पाउँछ त? एउटाले मात्रै। भन्नुहोस् न, यसो गर्नुहोस् न एकचोटि, माथि यसो देखाउनुहोस् न आफूलाई, म चाहिँ इनाम पाएको छु। हालेलुया भन्नु सँगसँगै मैले चाहिँ इनाम पाएको छु। अनि त्यो दौडमा चाहिँ त्यहाँ पावलले राखिदिएको त्यो पावलले भन्दैछन् कि त्यो दौडभित्र हेर है, हेर है, अब चाहिँ आत्मसंयमी हुनुपर्छ। अब त्यो किसिमको तिमीहरू संसारले पाउने इनामको जसरी होइन, अब चाहिँ म तिमीहरूलाई यो जिम्मेवारी राखिदिएको छु, परमेश्वरले राखिदिनु भएको उत्तम कुराको, येशू ख्रीष्टले राखिदिनु भएको उत्तम कुराको लागि चाहिँ तिमीहरू दौडिनुपर्छ। हालेलुया। त्यो इनाम चाहिँ तिमीहरूले पाउनेछौ भनेर चाहिँ पावलले भन्दछन्। अनि आज चाहिँ तपाईँ र मेरो जीवनमा, आज हाम्रो इसाई जीवनमा हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ भुल्नु नहुने कुराहरू चाहिँ के हो त भन्दै गर्दा तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र मेरो दौड चाहिँ यस्तो दौड हुनुपर्छ कि त्यो दौड चाहिँ पावलले भनेको जस्तै कुन चाहिँ हो त भन्दै गर्दाखेरि चाहिँ पावलले के भने त भन्दै गर्दा यसो भन्दै थियो कि यो दौड हो, त्यो दौड चाहिँ म कसरी पुरा गर्छु त भने कि उनले यसरी भने फिलिपीको 3:14 भने के भने त भन्दा त्यहाँ चाहिँ पाउँछौँ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। हाम्रो विश्वासको निशाना, हामीले जसरी विश्वास गरेको थियौँ त्यो निशाना के हो त भन्दै गर्दा अहिलेको समयमा तपाईँलाई हुनसक्छ दान वरदान विभिन्न कुरा जे पनि हुनसक्छ तपाईँ र मेरो जीवनमा, त्यो तपाईँ र मेरो जीवनलाई अझै परमेश्वरको काम गर्नका लागि सुसज्जित गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुरा हो। भने पहिलो कुरा के हो त भन्दै गर्दा तपाईँ र मलाई राखेको स्वर्गीय कुरा, त्यो कुराको लागि चाहिँ अब तपाईँ र मेरो दौड चाहिँ रहिराख्नुपर्छ। हालेलुया। त्यो दौड चाहिँ हामी हिँड्दै गर्दा परमेश्वरको वचनमा हामी अनुशासित हुनुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारिता हुनुपर्छ, परमेश्वरको वचनलाई हामी आज्ञा वचन अनुसार हामी आज्ञा पालन गर्नुपर्छ। जब हामी यस्तो भएर हामी हिँड्छौँ हाम्रो जीवनबाट साँच्चै नै हाम्रो त्यो दौड पुरै गर्दै गर्दा भोलि तपाईँ र मेरो अनन्तको कटनी, तपाईँ र मैले गरेको त्यो इनाम चाहिँ भोलि स्वर्गले जुन राखिदिएको इनाम चाहिँ तपाईँ र हामीले प्राप्त गर्नेछौँ। हालेलुया। किन भन्दा हामी स्वर्गको नागरिक भए तापनि तर तपाईँ र मेरो संसारमा अझै दौड बाँकी नै छ। त्यो दौड यस्तो दौड होस् कि त्यो उत्तम दौड होस्, मानिसले हामीले आफैलाई प्रशंसा होइन कि मानिसले हाम्रो जीवनमा प्रशंसा गरोस् भन्ने हेतुले होइन कि, तर स्वर्गले म त्यहाँ जाँदै गर्दा चाहिँ येशूले प्रशंसा गरेको चाहिँ हामी चाहन्छौँ। हालेलुया। येशूले चाहिँ त्यो गर्नुभएको चाहिँ हामी चाहन्छौँ। अनि त्यहाँ चाहिँ के कुरा चाहिँ छ त भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि उत्तम दौडलाई पुरा गर्नुभयो र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ। हेर्नुहोस् त के हो त भन्दा तपाईँ र म आज यही भन्न चाहन्छु कि तपाईँ र मेरो जीवनको दौड, तपाईँ र मैले गरेको त्यो यो परमेश्वरले राखिदिनु भएको लक्ष्य, यानि कि त्यो गोल, त्यो होइन, त्यो त्यस्तै गरी त्यो परमेश्वरले राखिदिनु भएको त्यो लक्ष्य गोल, त्यस्तै गरी चाहिँ त्यो यो दर्शन, त्यो चाहिँ योजना, त्यसै गरी त्यो भित्र चाहिँ र त्यो काममा चाहिँ आज हामीले परमेश्वरले पुरा गर्नुलाई सहायता गर्नुभएको होस् भनेर हामी भन्नेछौँ। त्यसै कारणले गर्दा म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु। प्रिय मण्डली, आज हामी विभिन्न इन्टरनेट मार्फत देश विदेशबाट तपाईँहरू यतिखेर बिहानीको समयमा जोडिराख्नु भएको छ। विभिन्न ठाउँहरूबाट परमेश्वरले सुन्दर बिहानीमा तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी यो कुरा नभुलौँ कि साँच्चै नै यो संसारमा भएको हाम्रो एउटा यो यात्रा छ। यो यात्रालाई चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई लिएर परमेश्वरको वचन अनुसारको जीवन हामी जिउँ, ताकि हाम्रो जीवन साँच्चै नै जब हामी देख्न सक्छौँ, तपाईँलाई थाहा छ अय्यूबको विषयमा परमेश्वर बोल्नु भएको थियो, यिनी त मेरो दास, यिनी त एकदमै होइन असल कुराहरू, असल, यिनी त मेरो सेवक होइन। एक प्रकारको त्यहाँ हेर्ने भनेदेखि चाहिँ जब उनलाई परीक्षाको समयमा दुष्टले उनलाई परीक्षा पार्न लागिराखेको थियो, तपाईँलाई थाहा छ त्यो परीक्षाको समयमा चाहिँ जब त्यो दुष्टले चाहिँ जब अय्यूबको जीवनमा चाहिँ एउटा परीक्षा ल्याउने उसले चाहिँ एउटा निर्णय गर्यो, त्यतिखेर चाहिँ जब ऊ त्यहाँ जाँदै गर्दा परमेश्वरले सोध्नु भएको छ, तिमीले तैँले मेरो दास अय्यूबलाई सम्झिस् भनेर। अनि हामी त्यहाँ देख्छौँ, अनि ऊ चाहिँ अय्यूबको बारेमा परमेश्वरले भन्नुभएको छ नि, मेरो सेवक, मेरो दास, हेर तिमीले उसको लागि चाहिँ उसको बारेमा तिमीले हेऱ्यौ, सोच्यौ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। त्यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ अचम्मको कुरा त्यहाँ एउटा के पनि छ त भन्दै गर्दाखेरि चाहिँ अय्यूब कस्तो थियो भन्ने कुरा परमेश्वरले भनिदिनु भयो। छोटकरीमा म तपाईँलाई धेरै लामो अहिले लान चाहिनँ समयको कारणले गर्दा। तपाईँले पनि अय्यूबको पुस्तक पढ्न सक्नुहुन्छ, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ अय्यूबको लागि अय्यूबलाई। त्यस्तै गरी चाहिँ हामी मोसालाई हेरौँ त मोसा नम्र व्यक्ति भन्नुभयो। त्यसै गरी चाहिँ हामी अब्राहमको विषयमा हेरौँ, अब्राहम चाहिँ एउटा विश्वासको पिता। यो कुरा के हो त भन्दा उनीहरूले के अब्राहमको सन्तान हामी किन भनिराखेका छौँ त भन्दा अब्राहमले आफ्नो दौड संसारमा परमेश्वरले राखिदिनु भएको लक्ष्य योजनाभित्र रहेर काम पुरा गरेको कारणले गर्दा, उनले आफ्नो विश्वासलाई चाहिँ परमेश्वरले उनको विश्वासलाई जाँच्दै गर्दा चाहिँ उनले पुरा गरेको कारणले गर्दा चाहिँ उनी साँच्चै नै परमेश्वरले उनलाई हामी आज भन्छौँ विश्वासको पिता भन्छौँ हामी, होइन, हामी अब्राहमको सन्तान हामी भन्छौँ हामी। त्यस्तै गरी चाहिँ आज किन भन्छौँ त भन्दै गर्दा तपाईँ र मेरो उत्तम दौड चाहिँ हुनु जरुरी छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यतिखेर अब म तपाईँहरूलाई यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यतिखेर प्रार्थना गर्नेछौँ। र आजको वचनले भने जस्तै हामी साँच्चै नै प्रभु, हामी तपाईँले मेरो जीवनमा राखिदिनु भएको जुन चाहिँ एउटा लक्ष्य छ, त्यो एउटा गोल छ, अब त्यो लक्ष्यलाई चाहिँ योजना र काममा प्रकट गर्नका लागि तपाईँले मलाई सहायता गर्नुभएको छ, हामी प्रार्थना गर्नेछौँ। त्यस्तै गरी हामीले पाउँछौँ काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भन्छ। त्यसै कारणले हाम्रो जीवनमा भएको एउटा त्यो दौड राखिदिनु भएको छ परमेश्वरले, त्यो दौडमा चाहिँ हामी हाम्रो जीवन चाहिँ परमेश्वरसँग नजिक भएको चाहिँ हामी र उहाँसँग हिँड्दै गर्दा चाहिँ हामी आशिषित भएको हामी चाहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
धन्यवाद स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। महामहिम येशू, यतिखेर सुन्दर बिहानीमा तपाईँसँग प्रभु आज हामी जोडियौँ र प्रभु तपाईँ नै सबै कुराको पहिलो स्रोत हुनुहुन्छ। प्रभु तपाईँले हामी मानिसलाई प्रेम गर्नुभयो र तपाईँले जसै गरी तपाईँले परमेश्वर पिताले जसै गरी पुत्रमाथि एउटा प्रेम राख्नुभयो र जुन प्रेमद्वारा एउटा मात्रै सानो कुरालाई मात्रै होइन, ओभरअल संसारमा भएका मानिस जाति चाहिँ पुत्रद्वारा बाँचेको तपाईँले चाहनुभयो। अनि प्रभु त्यो एउटा योजना तपाईँले राखिदिनु भएको थियो पुत्रमा, त्यो जुन चाहिँ एउटा लक्ष्य एउटा राखिदिनु भएको थियो त्यो चाहिँ पुरा समग्र मानव जातिलाई बचाउनको लागि थियो। अनि त्यो मानव जातिलाई चाहिँ नष्ट भएर गइराखेको मानव जातिलाई चाहिँ तपाईँले बनाउनको लागि, त्यो मानव जातिलाई बचाउनको लागि तपाईँले आफ्नो बलिदान हामीलाई दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज त्यस्तै हामी माझमा तपाईँले हामीलाई जस्तै गरी तपाईँले परमेश्वरको योजनालाई कम्प्लिटली पुरा गर्नुभयो, त्यस्तै गरी प्रभु आज हाम्रो जीवन तपाईँले हामी संसारमा छौँ र पनि प्रभु तपाईँको छोराछोरीहरू आज हामी यसै गरी विभिन्न अनलाइन माध्यमबाट जोडिएर हामी तपाईँको वचनलाई सुनिराखेका छौँ र तपाईँको सेवामा हामी जोडिराख्दै गर्दा प्रभु तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको त्यो योजना, त्यो लक्ष्य यानि कि त्यो गोललाई पुरा गर्नु र तपाईँले सहायता गर्नुभएको छ। त्यो बिचमा हामी जर्नी गर्दै गर्दा, त्यो यात्रामा हिँड्दै गर्दा आउने विभिन्न किसिमको अन्धकार शक्तिको बाधालाई हामी रद्द गर्दछौँ। स्वर्गीय बाबा तपाईँको सामर्थ्य चाहिँ बगेको हामी घोषणा गर्छौँ। हाम्रो जीवनबाट तपाईँले जसरी पावलले आफ्नो दौड पुरा गरेका थिए, प्रभु येशू ख्रीष्टले आफ्नो दौड पुरा गर्नुभएको थियो, त्यो यस्तो खालको दौड थियो, त्यो चाहिँ अनन्त अनन्तसम्मको लागि। प्रभु त्यस्तै गरी आज हामी संसारमा भएर हामी दौडिँदै गर्दा हुन सक्ला हामीलाई विभिन्न कुराहरू आउन सक्ला, समस्या आउन सक्ला, रोग बिमारीहरू आउन सक्ला, परिस्थिति कमजोर हुन सक्ला, परिस्थिति आफ्नो विरुद्धमा हुन सक्ला, अन्धकारको शक्तिले हाम्रो जीवनमा हरेक समयमा परीक्षा लिन सक्ला। तर जस्तै सुस्तै परिस्थिति भए तापनि परमेश्वर तपाईँले हाम्रो जीवनमा जसै गरी प्रभु येशू ख्रीष्टले एकदम संयमिततापूर्वक, उहाँले नम्रतापूर्वक, उहाँले अनुशासनभित्र रहेर सबै कुराहरू परमेश्वर पिताले राखिदिनु भएको थियो पुरा गर्नुभयो। त्यस्तै गरी संसारमा रहँदै गर्दा हामीलाई हाम्रो जीवनबाट मानिसहरूले हामीलाई हेर्दै गर्दा, मानिसहरूले हामीलाई निहाल्दै गर्दा तपाईँ हामीभित्र देख्नु भएको होस्, ताकि ती मानिसहरूले ती हाम्रो जीवनबाट नयाँ कुरा पाउन सकेको। जस्तै गरी येशू ख्रीष्टले आफ्नो दौड पुरा गर्दै गर्दा हाम्रो समग्र मानव जातिले येशूलाई हेर्दै गर्दा मानिसहरूले आज पनि त्यो जीवनको लागि तृष्णा गरिराखेका छन्। हो प्रभु, त्यस्तै गरी तपाईँ र हामीलाई जो हाम्रो जीवन चाहिँ अहिले तपाईँले संसारमा भए तापनि तपाईँले हामी हेर्दै गर्दा ती मानिसहरूले पनि हाम्रो जीवनबाट तपाईँलाई पाउन सकेको होस्, देख्न सकेको होस्। अनि हाम्रो जुन त्यो दौड पुरा हुँदै गर्दा प्रभु त्यो योजनाभित्र हामीले कामहरू कम्प्लिटली गर्दै गर्दा प्रभु साँच्चै नै हाम्रो जीवनबाट तपाईँ उचालिनु भएको होस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, यो सुन्दर बिहानीमा अनि समय दिनुहुने तपाईँको दास सेवकलाई प्रभु हामी तपाईँलाई म धन्यवाद दिँदछु प्रभु। उहाँलाई पनि प्रभु तपाईँले जुन कुरा राखेर उहाँले आफ्नो समयमा विभिन्न कामहरू गरिराख्नु भएको छ प्रभु, तपाईँको दासमाथि पनि तपाईँले आफ्नो निगाह राख्नु भएको होस्, उहाँमाथि तपाईँको सामर्थ्यलाई बगाइराख्नु भएको होस् प्रभु। धन्यवाद दिन्छु प्रभु, यो सुन्दर बिहानीमा यो समय दिनुभएका लागि प्रभु हामी सबै तपाईँको छोराछोरीको जीवन तपाईँले आशिष दिनुभएको होस्। हो प्रभु, धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छौँ हामी येशू प्रभुको नाउँमा, आमेन। यहाँ सबैजनालाई फेरि पनि जय मसीह। म यस समय फेरि हाम्रो सञ्चालक गर्नुहुने हाम्रो सिस्टरलाई म दिन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।